नमस्ते साथीहरू, नमस्ते। आजको दिन चाहिँ यो चाहिँ साउन 1 गते होइन, साउन सङ्क्रान्तिको हार्दिक शुभकामना सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई होइन। मैले आज के कुराकानी गर्दैछु भने एउटा चितवनको ज्यामिरेमा एउटा कुखुराको फार्म रहेछ। कुखुरा फार्म कस्तो रहेछ भने पुरै घरै घरको बिचमा रहेछ क्या। अनि त्यो कुखुराको फार्म गनाएर त्यहाँ बसिसक्नु नभएर जनताहरू त्यहाँ झगडा गरिरहेछन्, कराइरहेछन्, वडामा पनि निवेदन दिएछन्, केही काम भएनछ, जिल्लामा नि कुरा गरेर केही भएन रे। त्यति भइसकेपछि अनि त्यो कुखुराको सुली नै त्यो घर धनीकै घरमा लगेर फाल्दै थिए है। अब यसो हेर्दा त्यो नराम्रो काम यस्तो किन गरे भन्ने जस्तो त लाग्छ, तर त्यहाँ बस्न खानै नै भएन, पाहुनै आउन छोडेर क्या त्यहाँ कसैको ज्वाइँ चेली बेटाहरू दिदी बहिनाजुहरू कोहीहरू आउनै छोडेर त्यहाँ त्यस्तो गम्भीर स्थिति हुँदा पनि त्यो कुराहरूको केही छानबिन भएन। हेर्नुहोस्, फेरि आज अर्को नयाँ कुरा के छ भन्नुहुन्छ भने नेपाल टेलिकमले आएको सिमहरू, त्यो चाहिँ जुन सिमहरू हुन्छ त्यो सिमहरू हुलाक मार्फत घर घरमा पुर्याउने निर्णय गरेको रहेछ सरकारले। यस्ता यस्ता राम्रा काम चाहिँ यो चाहिँ गरेको एकदम राम्रो हो। स्वर्णिम वाग्लेको बजेटका कुराहरू जुन बिजुलीमा 5%, स्वास्थ्यमा होइन 3% अथवा विभिन्न ठाउँमा छ, थुप्रै शीर्षकमा उनले गरेको कुराहरू अब खारेज गर्दैछ सरकारले। उनको कुराहरू भन्नुहोस् न, यो स्वर्णिम वाग्ले चाहिँ असफल भए, गोल्डन वाग्ले भन्दा रहेछन्, उनी असफल भए। अब भन्नुहोस् न, अब बालेनले मानेनन्, बालेनले नमानिसकेपछि उनी रविकोतिर रहेछन्। म तपाईँ दुईजनालाई मिलाउने मान्छे म हुँ भनेर पनि काम भएन कि। अब उनले सहेनन्, त्यो अब सायद यिनी टिक्दैनन् होला। यो स्वर्णिम वाग्ले जाने सम्भावना छ, सविता गौतम पनि जाने सम्भावना छ। अनि गौरी कुमारी यादव भन्ने हुनुहुन्छ उद्योग मन्त्री, उहाँले पनि अस्ति चाहिँ त्यो तेलको मूल्य लप्पै घटाइदिनु भएछ कि, तर उद्योगीहरूलाई भनेर थाहा पाएर हल्ला गरेर भनिदिनु भयो अरे। यो कुराहरूले थुप्रै समस्या छ। अर्थमन्त्रीकै कुरा गर्दाखेरि 1 खर्ब 20 करोड जतिको कुराहरूको बारेमा यो जुन अस्तिको जुन बजेटमा यो चाहिँ यो थाहा भयो, बजेट खुल्यो, हामीलाई चाहिँ थाहा नभइकन कर लगायो, अनि थाहा भएर चाहिँ यो बिजुलीको करहरूमा तलमाथि गर्यो भनेर चाहिँ अब प्रधानमन्त्रीको कार्यालयतिरबाट त्यो कुरा आइरहेछ। एकजना मान्छे अब 2 करोड 2,80,000 अमेरिकी डलर भन्नुहोस् न, 3 करोड नेपाली, 3 करोड 8 लाख 50 हजार जति चाहिँ घुस खाएको प्रमाणसहित सुनिल पौडेल भन्ने मान्छेलाई सरकारले पक्राउ गर्दैछ। भन्नुहोस् न, अब यो यस्ता त्यो कसरी पत्ता लाग्यो भन्नुहुन्छ भने आइफोनमा भएको, उनको आइफोनमा भएको कुराकानी र त्यहाँ पुष्ट रूपमा देखेर उनी आफै बसे। अर्को ध्रुवे हात्तीलाई नियन्त्रण गरिरहेको सरकारले। ध्रुवे हात्तीलाई नियन्त्रण गरिसकेपछि अब त्यहाँ भन्नुहोस् न, त्यसको घाँटीमा केही बाँधेर अब त्यसलाई यो आउँदैछ भने 30 किलोमिटर वरपर नै थाहा हुने तरिकाले त्यसलाई ध्रुवे।